सुनसरीमा सोमबार साँझ भएको गोली प्रहार घटनामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गोली प्रहारबाट सुनसरीको देवानगञ्ज गाउँपालिका 7 का 21 वर्षीय शिवकुमार मेहतका गम्भीर घाइते भएका छन्। उनलाई गोली हान्ने मध्येका रबिन कुमार यादव र पिन्टु यादवलाई प्रहरीले पक्राउ गरेको हो। गोली प्रहार भएको बेला शिवकुमार मेहता पिन्टुले चलाएको मोटरसाइकल पछाडि सवार थिए। गोली हान्ने मध्येका अर्का कामेश्वर यादव सहितका 3 जना फरार रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमल सिन्हाले जानकारी दिए। यो घटना लेनदेनसँग समेत जोडिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तिमल सिन्हाका अनुसार घटनामा 6 जना संलग्न थिए। ती सबै आपराधिक पृष्ठभूमिका व्यक्ति भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका मध्ये एकजना एक महिना अघि मात्र गाँजा तस्करीमा संलग्न भएको व्यक्ति भएका समेत प्रहरीले जनाएको छ। पक्राउ परेका रबिन यादव यसअघि गाँजा तस्करीमा संलग्न रहेको पाइएको छ। उनी गाँजा तस्करीको आरोपमा पक्राउ परेर छुटेका थिए। गोली लागेर घाइते भएका शिवकुमार मेहताको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गोली प्रहारमा संलग्न रहेका भनिएका अरू 3 जनाको खोजी भइरहेको प्रहरीको दावी छ। घटनामा संलग्नको सन्दर्भमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।